I love you छ।
I love you Nepal हैन, I love you Nepal.
एउटा कुरा भन्छु, यो सहकारीको पैसा जम्मै उठाइदियो, सबै उठ्छ। ल
स्वर्ग बनाउँछु, हामीलाई साथ दिनुहोस्, तपाईँलाई 2 बिघा जग्गा, दुईटा चाहिँ नि 20-20 लिटर दुध दिने गाई भन्ने माधव नेपाल हुन्। रौतहट जिल्ला सबैलाई भने, मलाई मात्रै होइन, जम्मैजनालाई भने। अनि पछि खोइ त भन्नु पर्खनुहोस् न भने, पछि फेरि 2 वर्ष चला, अर्को वर्ष 2 ठाउँ हारे। 2 ठाउँबाट हारेको म मान्छे चाहिँ नि यहाँ मन्त्री भयो, प्रधानमन्त्री भयो।
प्रधानमन्त्री भयो।
हजुरहरूलाई याद होला हो कि यिनीहरूबाट केही हुन्छ? राजामै राम्रो थियो, राजा नै राम्रो थियो।
राजामै राम्रो थियो। राजाले राजा
डराउँथे, ओडाको अध्यक्षदेखि हामी गाउँले डराउँथ्यौँ, अहिले कोही डराउँदैन।
सबै लुटिरहेछन्।
सबै लुट्यो, अब तैँ लुट मै लुट सबै लुट्यो।
जनतै उठ्नुपर्छ। हजुर, त्यो होइन, त्यो भनेको तपाईँ गल्ती भयो, त्यो भन्नुभयो।
त सुन्नुभयो, तपाईँभन्दा बुढो मान्छे जनतै उठ्नुपर्छ भन्दै हुनुहुन्छ।
त्यो हामी जनताले साथ दिनु पर्यो, उहाँहरूले हामीलाई साथ दिनु, जसले राम्रो काम गर्यो उहाँलाई दिनै पर्ने।
दर्शक नमस्कार, हामी यतिखेर पाटन कृष्ण मन्दिर आइपुगेका छौँ। महासङ्ग्राम 2081 कार्तिक 24 गतेबाट घोषणासँगै जनतासँगको आवाज जनताका पुर्याउने र महासङ्ग्रामको औचित्य बुझाउने अनि जनताहरू अब किन आन्दोलित हुनु पर्यो, किन चाहिँ यो व्यवस्था दिनदिनै जनताको खुन पसिना रगत चुस्दैछ, जस्तोसुकै राम्रो पात्र आए पनि यो व्यवस्थामा काम किन गर्न सकेको छैन, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, राष्ट्रघाती सम्झौताहरू गर्न मात्रै नेताहरू किन लालायित हुन्छन्, यो यसको विरुद्धमा जुन आन्दोलन घोषणा भएको छ त्यो घोषणासँगै जनताको धारणा बुझ्नलाई हामी जनताको गली गली घर घरमा गएको छौँ। यसै सिलसिलामा हामी अहिले कृष्ण मन्दिर आइपुगेको छौँ र हामी भगवान् श्रीकृष्णसँग आशीर्वाद लिनेछौँ र हामी यहाँका जनतासँग संवाद गर्नेछौँ। साथमा रहनुहोला। जय श्री कृष्ण। दर्शक हामी अब आउँदैछौँ। हेमशङ्करजी, ओहो, के छ प्रतिक्रिया, के रह्यो बुवाहरूको?
युवाहरूको पनि यही हो कि यो वर्तमान अवस्थामा युवाहरू चाहिँ बाहिर गएको अवस्था छ, यसैको फाइदा चाहिँ वर्तमान यो सरकारहरूले लिएको हो।
म बुवाहरूसँग संवाद गर्छु ल। बुवा कहाँ उठ्नुभयो? बस्नु न, एकछिन कुरा गरौँ। यहाँ छोरा हुन्छ, हाँस्नु न, हाँस्नु हाँस्नु। बुवा नमस्कार।
नमस्कार हजुर।
मलाई चाहिँ मनोज सापकोटा भन्छ, अलिअलि देखे जस्तो चिने जस्तो लाग्छ।
हजुर हजुर, अब मलाई त के छ भने यो गर्नै पर्छ, हामी साथ दिन्छु।
हजुर,
अब अरूलाई त म के भन्नु, मलाई त मैले त साथ दिन्छु। अब
त्यही त यो देशमा आन्दोलन आवश्यकता भयो, अब
आन्दोलन त गर्नै पर्यो, गर्नै पर्यो।
गर्नै पर्यो। कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा हुँदैछ।
हुन्छ हजुर, त्यसमा
त्यो महासङ्ग्रामले यो व्यवस्था जरोदेखि उखालेर फाल्ने, सारा देशद्रोही नेताहरू लखेट्ने भन्दैछन्।
हो ठिक छ, लगाउने हुन्छ, त्यसमा हामी तयार, म त तयार छु। अर्को उहाँ यो दाइहरूलाई के भन्छ उही गर्ने, उहाँ हामीलाई उहाँलाई पनि त्यही गर्ने, उहाँ यहाँ पनि हाम्रो
त्यो सबैले त्यही हो कुरा त, त्यही हो, सबैको त्यही हो कुरा,
कुरा त्यही हो।
यो हामी एउटै पार्टीको।
त्यही हो, सबैको त्यसै हो कुरा। केही राम्रो गरेको होइन उनीहरूले, केही गरेको होइन, आफू मात्रै खाने, आफू मात्रै हिँड्ने, आफू मात्रै।
अनि यो देश तर तपाईँहरूले नै हिजो 2046 सालमा आन्दोलन गरेर यो नेताहरूलाई नेता बनाउनु भयो नि।
त्यही त हो। अब उनीहरूलाई त्यो नेता भएर काम दिएन, अब हामी अर्को नेता
अब अर्को नेता चाहियो,
चाहियो गर्ने मान्छे हामीलाई पनि त्यो बेला युवा चाहियो हामीलाई पनि त सरले हामीलाई चाहिँ गरेपछि हामी जे गर्नुपर्छ त्यो बेला हामीले सरकार हात जोड्न आउँछ, त्यही हो गर्छु हामी त।
युवा चाहियो, सहयोग गर्नुहुन्छ। आफू मात्रै आउनुहुन्छ कि वरपर समाजलाई पनि भन्नुहुन्छ
वरपर मैले जान्ने सुन्ने मान्छेले म लिएर आउने, त्यो हो लिएर आउने, जानुपर्छ भने लिएर आउने, देश बचाउनु पर्छ भने म भन्ने त्यही हो, म त्यही हो भाइ बाबुले भने जस्तो
लिएर आउने? आन्दोलनमा जानुपर्छ, देश बचाउनुपर्छ। हामीले गरेको कामहरू हजुरलाई मन परेको छ?
मलाई त मन पर्यो। अब अर्को के कुरो गर्ने, मलाई त गरेर त्यो कुरा राम्रै छ भने अघि पनि भने अहिले पनि भने, अब मलाई त्यहाँदेखि के गर्ने?
ल त्यसो भए आशीर्वाद दिउँ न त। ल आशीर्वाद दिनु, यहाँ टाउको मात्र राख्नु,
आशीर्वाद बाबुको काम सफल होस्,
राम्रो हुनु पर्यो,
तपाईँ पनि दिनु।
सफल होस्, उहाँ पनि त्यस्तै हो,
ल हामी देश बचाउनलाई हामी यति प्रतिबद्धता जाहेर गर्छौँ, यो देश बचाउनलाई,
राम्रो गर्नु पर्यो, राम्रो गर्नु
देश बचाउनु
यो देश बचाउनलाई, यो देश बनाउनलाई हिजो भएका सबै आन्दोलनहरू प्रायोजित थिए, विदेशीले लादिदिएको थियो। यसपालि हामी तपाईँहरूमा सगुन माग्न आएका हौँ, यो देश बचाउने भिख माग्न आएको।
हो, ठिक छ, यो राम्रो छ,
हामीले देशद्रोह काम गऱ्यौँ भने, यस्तै नेता जस्तै भ्रष्ट भयो भने हामीलाई मृत्युदण्डको सजाय दिनु होला बुवा।
हो ठिक,
हामी तर यो देश नेताहरूलाई बेच्न दिँदैनौँ।
त्यहाँ गर्छु
त्यसैले आन्दोलन घोषणा गरेको छौँ, महासङ्ग्राम घोषणा गरेको छौँ।
र आशीर्वाद छ।
आशीर्वाद छैन, साथ हुन्छ होइन? म बुवासँग हजुरसँग सोधौँ, हजुरले सुनिराख्नुभयो, कस्तो लाग्यो? आवश्यक छ आन्दोलन यो देशमा?
आवश्यक अब के हो, सरकारले सबै बुढालाई भत्ता दिइरहेछ, आफ्नो ठाउँमा गइरहेछ। अब सबभन्दा झन् भयङ्कर समस्या के छ भने युवाहरू बाहिर देशमा गइरहेछ।
यिनीहरूले बेचेको त हो नि। त्यसैले त युवा जाग्नु पर्यो, अनि साँच्चैको क्रान्ति हुनु पर्यो, अनि तपाईँको महासङ्ग्राम हुनु पर्यो। अनि जनता जागेनन् भने नेता सुध्रिन्छन् त?
नेता त त्यस्तै हो नि, त्यस्तै हो।
त्यस्तै हो है। कोही साँचो इमान्दार युवाहरू आयो भने साथ दिनुहुन्छ?
दिन्छ नि, किन युवालाई साथ नदिने कुरै छ।
बुवा के छ हालखबर?
I love you sir.
I love you Nepal होइन? I love you Nepal, I love you छोरा भन्नु नि त। यो छोरालाई आशीर्वाद दिने कि नदिने?
दिने।
म अब झगडा गर्न आएको नि, फेरि भिख माग्न आएको, सगुन लिन आएको, देश बचाउनु पर्यो बुवा।
हुन्छ। उहाँले के भन्यो यो ठिकै छ, उहाँले के के भन्यो वो ठिकै छ।
हजुर ठिकै छ।
अरू त नि एउटा कुरा भन्छ, यो सरकारको पैसा जम्मै उठाइदियो, सबै उठ्छ। ल यही यति मात्रै हो मैले थाहा।
यो नेताहरूलाई जनताले के गर्न खोजिरहेछन्?
उहाँले के भन्यो उठे।
ल अनि हजुर पनि हाँसिराख्नुभयो। शुभ नाम के पर्यो?
मेरो अर्जुन तिमल सिन्हा, रौतहट।
घर कहाँ पर्यो? रौतहट।
रौतहट।
यो देशलाई स्वर्ग बनाउँछु भन्थे नेताहरूले,
स्वर्ग बनाउँछु, हामीलाई साथ दिनुहोस्, तपाईँलाई 2 बिघा जग्गा, दुईटा चाहिँ नि 20-20 लिटर दुध दिने गाई भन्ने माधव नेपाल हुन्।
तपाईँलाई दिए?
होइन, रौतहट जिल्ला सबैलाई भने, मलाई मात्रै जम्मैजनालाई भने। अनि पछि खोइ त भन्नु पर्खनुहोस् न भने, पछि फेरि 2 वर्ष चला, अर्को वर्ष 2 ठाउँ हारे।
दिए त?
2 ठाउँबाट हारेको म मान्छे चाहिँ नि यहाँ मन्त्री भयो, प्रधानमन्त्री भयो।
प्रधानमन्त्री भयो।
हजुरहरूलाई याद होला हो कि? यिनीहरूबाट केही हुन्छ? हारेको त हरुवामा बस्नु पर्यो नि, होइन? सरासर त नि मन्त्री, देशको राजा भने। अनि जति कुम्ल्यानी हो नि, अरू दुःख गरिया गरे, भ्रष्टाचार गरिया गरे।
के गर्ने यस्तो नेताहरूलाई जनताले के गर्नुपर्छ?
जनताले खोइ के गर्नुपर्छ के? अब जनताले के, जनताबाट केही पनि हुँदैन, जनताबाट केही पनि हुँदैन।
यस्तो नेतालाई के गर्ने जनताले? खुट्टा ढोक्ने? यस्तो नेतालाई जनताले खुट्टामा ढोक्ने?
अब अस्ति त बिर्सेँ, पुसाई माघा चाहिँ नि आन्दोलन भयो नि त्यो लिङ्गदेलको, त्यो बेला चाहिँ नि त्यहाँ ठुलो पुल छ नि एउटा, पहिलाको राणाजीहरूले चाहिँ नि गोदाम राखेको पुल, त्यो भिकुटी मन्नबाट त्यहाँसम्म आएको थिए। त्यहाँबाट चाहिँ नि पुलिसले धुल्लो पारेर कुटो, उता त अलि होलो होलो गरिएको थियो, त्यहाँ चाहिँ धुल्लो पारेर कुटो, अनि ती कर्मी जनतालाई कुट्यो।
कसलाई कुट्यो?
अनि फलाहाल्यो क्या एउटा मान्छे, भनौँ 50-60 वर्षको मान्छे फलाहाल्यो, हजुरको जत्रै एज थियो, त्यो मान्छे मऱ्यो। हेर्नुहोस्, केटा चाहिँ 6-7 जना फलाले खुट्टा टेके छन्। त्यो बुढो मान्छेको त अब खेलकुद गर्दैन के गर्दैन, तालिम छैन, हेरेन, कसैले हेरेन, त्यो मऱ्यो।
राज्यले पनि हेरेन, आन्दोलनले पनि हेरेन। अब यही व्यवस्था रह्यो भने सुन्नुहोस् न, सुन्नुहोस्, अब कहानी सुन, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन।
त्यो भएर महासङ्ग्राम हुनुपर्छ,
सङ्ग्राम हुनुपर्छ, फेरि उस्तै आउने हो कि डर पो छ।
सचेत हुनु पर्यो नि जनता।
जनताबाट हुँदैन, जनता त
अनि कसले हो? को राजाबाट हुन्छ?
कुटो कोदालो गर्ने हो। खै बरु राजामै राम्रो थियो, राजा नै राम्रो थियो।
राजामै राम्रो थियो। राजाले राजा
डराउँथे, ओडाको अध्यक्षदेखि हामी गाउँले डराउँथ्यौँ, आयो है ओडा।
अहिले कोही डराउँदैनन्, सबै लुटिरहेछन्।
अहिले कोही डराउँदैन, सबै लुट्यो। अब तैँ लुट मै लुट सबै लुट्यो।
बाफ्रे, ठिक छ। अनि राम्रो गर्नलाई जस्तै बालनजीहरू जस्तो, हर्कजीहरू जस्तो, अनि कुलमानहरू जस्तो राम्रो गर्नलाई कोही आउने र उनीहरूले
गर्लान्
आन्दोलन वा सङ्ग्राम घोषणा गरे भने साथ दिनुहुन्छ?
सङ्ग्राम, साथ दिन्छ तर गर्लान्, विश्वास छैन।
तपाईँले सचेत गर्नु पर्यो नि सबैलाई।
हामीबाट केही हुँदैन प्रभु, हामीबाट के हुन्छ? कुटो कोदालो गर्ने हो, कुटो कोदालो गर्ने हो।
कोसँग हुन्छ त?
अब आन्दोलन गर्न थालेदेखि पुलिसले कुटिहाल्छ, धुलो पार्छ।
जनतामा कति फ्रस्ट्रेसन छ हेर्नुहोस् है। युवाहरू आउनु पर्यो।
युवाको पनि त ज्यानै हो, हात खुट्टा भाँचिहाल्छ, के गर्नु?
अनि के गरे भने हुन्छ त?
यो केही गरेर नि सम्भव छैन।
अनि के गर्ने त?
अब सेना पुलिसले चाहिँ जनतालाई साथ दियो भने होला,
सेना पुलिसले साथ दिनु पर्यो।
साथ दियो भने होला, हो कि नत्र भने
पुलिस साथ दिन्छ, तपाईँ उल्टो कुरो गर्नु दिँदैन, दिने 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 हुनै हुँदैन, जनतै उठ्नुपर्छ।
सेना पुलिसले साथ दिँदैन बुवा, जनता नै उठ्नुपर्छ। त सुन्नुभयो, तपाईँभन्दा बुढो मान्छे जनतै उठ्नुपर्छ भन्दै हुनुहुन्छ।
त्यो होइन, त्यो भनेको तपाईँ गल्ती भयो, त्यो भन्नुभयो। त्यो हामी जनताले साथ दिनु पर्यो, उहाँहरूले हामीलाई साथ दिनु, जसले राम्रो काम गर्यो उहाँलाई दिनै पर्ने हाम्रो। ठिक छ।
युवा साथी हुनुहुन्छ, के शुभ नाम पर्यो यहाँको?
हजुर, मेरो कविन्द्र लोप्चन हजुर।
देशमा नेताहरूले स्वर्ग बनाउँछु भन्थे, बनाए,
छैन, केही बनाउनु नजान, हाम्रो नर्कमा पो हालिरहेछ त, हाम्रो त नर्कमै हाल्दैछ।
नर्कमै हालिदिएको छन्।
हजुर, के स्वर्ग बनाउनु छ?
अनि स्विजरल्यान्ड, अब तपाईँको अमेरिका वा सिङ्गापुर बनाउँछु भन्थे
अब उनीहरू आफ्नो कुर्सीको लागि बोलेको रहेछ, त्यो बुझिहाल्यो नि हामीले। बोल्नु त बोलेको हो, उसको आफ्नो कुर्सीको लागि बोलेको रहेछ, आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थ पुरो गर्नुको लागि।
है।
देखिहाल्यो नि तपाईँ, हामीले यस्तै हो, दुःख पाएको पाएको छ तपाईँ हामीले।
त्यही पनि पटक पटक कसरी जित्छन् उनीहरूले?
अब खोइ कसरी हुन्छ अब, कार्यकर्तै त्यस्तो छ, उसको कार्यकर्ता बनाइन्छ, टोल टोलमा एउटा गठन गर्छ, अनि यस्तो गर्नु त्यस्तो गर्नु, ल यसो गर्यो, अब हामीले भने मान्दैन, अब तिमीहरूले नै भन्छ टोल टोलमा।
के गर्ने त? जति गरे पनि देशको लागि काम नगर्ने, जनताको लागि काम नगर्ने नेतालाई जनताले के गर्नुपर्छ?
जनताले अब यस्तो नेताहरू लखाड्नुपर्छ, अब लखाड्नुपर्छ, अब आन्दोलन घोषणा गर्नुपर्छ अब।
लखेट्नुपर्छ। लखेट्नलाई के गर्नुपर्छ? आन्दोलन घोषणा हुनु पर्ला वा महासङ्ग्राम घोषणा गर्नु पर्ला।
हजुर हजुर
कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ। यो आन्दोलन, जनविद्रोह अनि तपाईँको जनयुद्ध धेरै बदनाम भयो क्या देशमा।
हजुर हजुर हजुर
महासङ्ग्राम भनेको सङ्ग्राम, पृथ्वीनारायण शाहले सङ्ग्राम भनेरै नेपाली एकीकरण गरेका थिए।
हजुर हजुर हजुर।
त्यो महासङ्ग्राम कार्तिक 24 गतेबाट सुरु भएको छ। साथ दिनुहुन्छ तपाईँहरू?
अब यस्तो अब दिनै परिहाल्यो नि।
ऊ बुवाहरूले त दिने रे।
अब यस्तोले अब सबै देशै बिगारी डामाडोल बनाइसक्यो। तपाईँहरू युवाहरूले गर्ने नि अबको, अब युवाहरूले नै रोज्ने हो।
युवाहरूले आन्दोलन गर्दैछन्।
अब युवाले केही गर्ला कि
के भन्नुहुन्छ जनतालाई, यो महासङ्ग्राममा साथ दिनुपर्छ भनेर आह्वान गर्नुहोस् त। ल
दिनुपर्छ सर, साथ त दिनैपर्छ, हामी सबैले एक भएर साथ दिनैपर्छ। यतिकै बसिरह्यो भने
ल एकचोटि भन्नुहोस् त, जय महासङ्ग्राम।
जय महासङ्ग्राम।
बुवा जय महासङ्ग्राम, जय महासङ्ग्राम।
जय महासङ्ग्राम, जय महासङ्ग्राम।
अहिले बुवा जय महासङ्ग्राम।
भन्नै सक्दैन।
छोडिदिनु के छैन। ल धेरै धेरै धन्यवाद छ है। कहाँबाट हुनुहुन्छ?
हामी अब अहिले चाहिँ यहीँ भयौँ, घर चाहिँ प्युठान हो।
है त्यति युवाहरूले के सोध्दो रहेछ? जस्तै बुवाहरूले चाहिँ यी पार्टीहरूले पटक पटक जनतालाई धोका दिए होइन, जस्तै बालेनलाई काम गर्नबाट रोके वा कुलमान घिसिङलाईसम्म हटाउने प्रयास भयो होइन, रवि त्यस्तै अब भन्ने कुराहरू छ। आफू मात्रै भुँडी बढे होइन, जनतालाई दुःख दिए भन्छन्। युवाहरूले के महसुस गरेका छन्? कुनै पार्टीसँग एसोसिएट हुनुहुन्छ आबद्ध हो?
खै के हो?
बाध्यतात्मक परिस्थिति यस्तो छ, अब खुलेर बोलिहाल्न पनि गाह्रो हुन्छ, कुनै पार्टीसँग आबद्ध पनि हुन्छन्। युवाहरू जाग्नुपर्छ। मोटाउने, खाने, धनी हुने आफ्ना नेताहरू मात्रै हुन्। अनि हामी मौन रह्यो भने हाम्रा सात पुस्ताले त्यसै दुःख पाउने हुन्छन्, तर बोलिदिँदैनन्। आशा छ कुनै न कुनै दिन युवाहरू जाग्नेछन्।